डीजे बाबा गाना चला दे, गाना चला। गाइस, मेरो छोरी त 1 घन्टा मात्रै सुत्छ नि फेरि। गर्दिनँ म, गलेँ, गर्दिनँ, अहँ, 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 गर्दिनँ।
के सिट्टीको मैले सुनिरहेको थिएँ, पातेको त भ्लगमा आउँछ भनेर नबोली बसेको।
हेलो एभ्रिवान, नमस्ते। सेवा अनि मिकीको तर्फबाट पनि सबैजनालाई नमस्ते, सेवारो। अनि साथीहरू, welcome to my channel, welcome to my new vlog। आज पनि सदा झैँ म फेरि अर्को भ्लग लिएर तपाईँहरू माझ उपस्थित भइसकेको छु। आशा छ भिडियोलाई हेरिदिनु हुनेछ अन्तिमसम्म। अनि आज चाहिँ मेरो भ्लग चाहिँ रहनेछ के भ्लग आज छोरी साथ हाम्रो?
खाना खाने कार्यक्रम भ्लग।
मामा, भ्लगको नाम पनि ओभर भयो, खाना खाने कार्यक्रम भ्लग अरे साथीहरू। हजुर, आज चाहिँ मैले न्यु इयरको उपलक्ष्यमा चाहिँ मैले आज फ्यामिलीहरूलाई चाहिँ खाना खानु बोलाएको छु। मेरो माइतीको मम्मी बाबाहरूलाई अनि दिदीबहिनीहरूलाई मेरो चाहिँ घरमा मैले इन्भाइट गरेको छु। त्यही भएर आजको भ्लग पनि मैले त्यही बनाउन आँटेको साथीहरू। भ्लगलाई हेर्दै गर्नु होला, कस्तो हुन्छ के हुन्छ, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला भन्दै आजको लागि मेरो भ्लग स्टार्ट गर्न गइरहेको छु। Let's start my vlog। झन्डै भ्लग बनाउने चक्करमा त दुध त उम्लेर।
दुध।
साथीहरू, आज चाहिँ मेरो पहिलो प्रोसेस चाहिँ छ। म चाहिँ यहाँ त्यो ढोका खोल्नु त छोरी।
यस्तो रहेछ यार।
आजको मेरो पहिलो काम चाहिँ यहाँबाट गर्ने चाहिँ साथीहरू, यो चाहिँ
मिकी,
चिकनको यो हो, के भन्छ, फिला पखेटा।
मिकी? बोलाउनु न मिकीलाई।
छोडिदियो अब। मिकी आऊ यता। यसलाई चाहिँ म सबैभन्दा सुरुमा, मेरो पनि खिच्न, मलाई खिच्दै तल खिच्दै भने, यसलाई चाहिँ म सुरुमा अब मेरिनेट गर्नु, मेरिनेट छ होइन, यसलाई सुरुमा चाहिँ हामीले के भन्छ, भिनेगर र पानी नुनमा डुबाउनुपर्छ। यस्तो गऱ्यो भने चाहिँ त्यसमा नुन सब पस्छ भित्रसम्म होइन। यसलाई चाहिँ मैले के बनाउन आँटेको छु भने नि, चिकन तङ्गडी, के भन्छ, करी, त्यस्तै के बनाउन आँटेको छु। मैले रेसिपी हेरेको छु होइन, त्यही भएर चाहिँ नि यो बनाउनुलाई चाहिँ यसलाई सबैभन्दा सुरुमा चाहिँ मैले यहाँ पानीमा र नुन र भिनेगरमा भिजाउँछु यसलाई 2-3 घन्टा चाहिँ। अहिले भिजाएर राख्यो भने भरे यसलाई ठिक्क मजाले भित्रभित्र, यसको भित्रभित्रसम्म नुन पस्छ। यसको छाला चाहिँ के गर्नु, छाला निकालेर बनाउनु होला। यसको चाहिँ छाला युट्युबमा चाहिँ छाला यस्तो के भन्छ, छाला निकालेर बनाएको देखेको थिएँ होइन। यो के भन्छ, यो चिकन स्किन बनाउनु काम लाग्छ, मिठो हुन्छ। साथीहरू, तपाईँहरूले को कोले खानुभएको छ चिकन स्किन चाहिँ? यसको पनि तपाईँहरूलाई रेसिपी चाहियो भने भन्नु होला, म राख्नेछु। मिठो हुन्छ यो यसरी स्किनलाई निकाल्दाखेरि चाहिँ। यो चाहिँ भरे मेरो मिक्कीको लागि एउटा डल्लै। अफ गरिदेऊ, अफ। आमा, आमा। मेरो मिक्की चाहिँ नि एकदम चिकन लभर हो क्या साथीहरू, चिकन लभर। यसले होइन सुँगुरको मासु पनि खाँदैन, अनि के भन्छ, राँगाको मासु केही पनि, राँगाको त म प्रायः दिँदिनँ, एलर्जी हुन्छ होइन कुकुरहरूलाई, लुतो आउँछ भनेर। अनि खाँदैन पनि यसले, कहिलेकाहीँ यसो दिनु मन लाग्छ, खाँदैन। अनि सुँगुरको झन् खाँदै खाँदैन। यो चाहिँ मेरो मिक्की चाहिँ चिकन लभर हो, एकदम चिकन लभर पनि। यसले फेरि फलमासु चाहिँ खाँदैन होइन, फलमासु मात्रै दियो भने खाँदैन। यसरी सिँगे कि पखेटा दिनु पऱ्यो कि सिँगे फिला दिनु पऱ्यो, होइन भने खुट्टा टाउको मात्रै खान्छ। यो माक्को छ नि त, सोखिन हो क्या यो।
मिकी। ए, हेलो भन मम्मीको भ्लगमा, हेलो।
हेलो भन्दै त मिकु सबैलाई।
आऊ, high five, Mickey, high five. Up, आऊ, हाई फाइभ। ए, आमै। उता जाऊ। ल, 1, 2, 3, go, Mickey, high five. ए, हेर्नु है गाइजहरू, हाम्रो मिकी यस्तो खतरा छ। फेरि ल, 1, 2, 3 and go, Mickey, high five. यता दिदीलाई हौ। हाई फाइभ।
म चाहिँ एक्लै छु होइन, मलाई चाहिँ अब होइन, आज चाहिँ म पकाउनु सकाउनु, अब बुहारीहरूले दिदी सघाउनु आउनुपर्छ भन्दै थियो, मैले चाहिँ पर्दैन भनेको साथीहरू, किनभने होइन मलाई चाहिँ कामहरू गर्दा चाहिँ यस्तो सघाउने पकाउने हेल्पर ज्यादा भयो भने म चाहिँ अलमल्ल पर्छु क्या, यता न उता के गर्नु गर्नु हुन्छ।
एक्लै छु?
त्यही कारणले मलाई चाहिँ एक्लै भयो भने चाहिँ म मजाले कामको पनि भ्याउ पाउँछु, मेसो पाउँछु, मजाले गर्छु होइन।
भन्छ नि एउटा उखान क्या, धेरै बिरालो भयो भने मुसा मर्दैन भनेको हो। त्यस्तै म त काम गर्ने धेरै भयो भने त अलमल्ल परेर हात मेरो त बाँधिन्छ, कता गर्नु के गर्नु हुन्छ। त्यही भएर मैले चाहिँ सबैलाई कोही सघाउन आउनु पर्दैन, एकैचोटि भरे खाने बेलामा आऊ भनेर भनेको छु। मैले चाहिँ यहाँ सबै यसको स्किनहरू फालेर रेडी गरिसकेँ। अनि यसरी चाहिँ यहाँ नुन पनि हालिसकेको छु। नुन र भिनेगर लगाएर चाहिँ यसरी भिजाएर कम्तीमा पनि 1 घन्टा चाहिँ भिजाउनु पर्छ होइन, नभए 3-4 घन्टा भिजाए झनै राम्रो। अब यत्तिकै भिजाएर छोडिदिने। अनि यसको यो चाहिँ नुनहरू भित्रसम्म छिर्छ अनि भरे चाहिँ यसको भित्रसम्म रस बसेर टेस्टी हुन्छ। यो चाहिँ चिकन तङ्गडी बनाउन आँटेको। ल यसरी अब यहाँ 1 घन्टाको लागि यसलाई रेस्ट गरिदिने। अब उपर आज पकाउने एक्लै छु होइन, त्यही भएर चाहिँ म चाहिँ अलिक बिहानदेखि नै, बिहान त के भन्नु 11 बजिसक्यो, 11 बजीदेखि नै मैले प्रोसेसहरू स्टार्ट गरेको। अब चाहिँ म यहाँनिर भेजिटेबल चाहिँ मिक्स भेजिटेबल बनाउन आँटेको। आज चाहिँ मैले एकदम इन्डियन खाना क्या, अब कति खानु होइन, आलुदम, फत्के अचार, मासु भनेर चाहिँ एउटै आइटम कति खानु भनेर आज चाहिँ मैले एक्स्ट्रा भनौँ न सबै इन्डियन डिसहरू बनाउन आँटेको छु। एउटा चिकन तङ्गडी भइहाल्यो। अब चाहिँ मिक्स भेजिटेबल बनाउन आँटेको छु। यहाँनिर चाहिँ बनाउनु होइन, अब एक काटकुट गर्न आँटेको छु, प्रिपेयर गर्न आँटेको छु। त्यसको लागि चाहिँ मैले सपिङ चाहिँ हिजै गरेर ल्याएको छु होइन। त्यसको लागि चाहिँ चाहिन्छ धेरै छैन मेरो, छँदै भयो भने त्यही हामी फ्यामिली आएको हामी सबै गरेर चाहिँ 10 जना हुन्छौँ होला। यहाँ चाहिँ यो गाजर भइहाल्यो। अनि यो चाहिँ एकदम देखा त छोरी, यो चाहिँ एकदम मेरो too much too much too much too much मेरो फेभरेट है यो चाहिँ भेजिटेबल मध्येमा। यो यसलाई के भन्छ, सिमी भन्छ, अहिले हिउँ चाहिँ सिमी भन्छ, के सिमी भन्छ होइन यो। त्यसपछि रह्यो यो हाम्रो बन्दा बनाएको फुलकोपी, अलिकति क्याप्सिकम रहेछ, यसलाई पनि मिक्स गरिदिने, प्लस गाजर। अनि मैले हिजो मटर कोसाली कस्तो हालिदिने के ए अनि कोसा मेरो भेजिटेबलहरू काटेर रेडी भइसक्यो, सबै रेडी टक्क, आलु, गाजर, कोपी, क्याप्सिकम अनि सिमी यहाँ छ। म काटकुट काटकुट गर्दा 1 बजिसक्यो। सबभन्दा सुरुमा चाहिँ के पकाउँ?
Mix vegetables, skin, चिकनको स्किन रहेछ।
दही हो यो चाहिँ, सुगर फ्री वाले हो होइन, सुगर फ्री वाले ए वाला।
वाले अरे वाला भन्नु वाले हो।
सर्वप्रथम यो यसलाई हामी
अहिले नै भाँडा यति थुप्रिसक्यो, भरे कति थुप्रिने हो।
पहिला यसलाई चाहिँ उयो गरौँ होला, पानी तड्काउँ न त।
Oh my God, कस्तो यो चिप्लो स्लाइमी।
क्यामराम्यान फोकस गरो। यो चाहिँ हामी यहाँ सुरुमा दही, त्यसपछि जान्छ नुन, त्यसपछि झोल, निम्बु रस। ओके, अब हामी मिक्स गरिदिन्छौँ नेपाली स्टाइलमा।
लु भयो।
अमिलो ल डन।
केही न केही
यो चाहिँ मेरो भयो। अब यसलाई एकछिन राख्ने, त्यसपछि यसलाई फ्राई गरेर यसलाई एकछिन राख्ने होइन साथीहरू, अनि मजाले यसलाई फ्राई गर्ने, हल्का के भन्छ त्यसलाई स्मोक खालको भन्छ, फ्राई गर्ने होइन, तन्दुरी जस्तो। त्यसपछि अनि ग्रेभी बनाएर पकाउने, भरे कस्तो हुन्छ यसको लुक्स, यसको टेस्ट सबै तपाईँहरूले थाहा पाइहाल्नुहुनेछ।
ग्रेभी पो हाल्ने, म त त्यतिको फ्राई मात्रै पो होला भनेको त।
यो चाहिँ मेरो भ्लग भयो कि यो कुकिङ भिडियो जस्तो भयो, रेसिपी जस्तो भयो। यो त जे भए पनि हेर्नु न, हेर्नु, रेसिपी पनि सिक्नु न साथीहरू, जे भए पनि तपाईँहरूलाई यसले धेरै हेल्प गर्छ होइन। अब के गर्नु त छैन मान्छे क्यामराम्यान अर्को एउटा छोरी भएको क्यामराम्यान बनाइहाल्यो। अब दाइ आफै
डिजे डिजे
डिजे पनि डिजे बाबा गाना चला दे, गाना चला दे, यता पनि डिजे बाबु गाना चला दे, गाना चला दे। गर्नुपर्छ खाना फेरि।
यतिखेर अब सुत्ने टाइम हो नि त मेरो गाइजहरू, कलेजबाट आएर मलाई निन्द्रा झ्याप झ्याप भइसक्यो।
हुन्छ तँलाई झ्याप झ्याप सुत्नै पर्ने।
अनि जहिले
अचम्मै भन, जहिले त सुत्ने हो नि त, काम हुँदा त कहाँ सुत्ने हो त?
त्यही पनि त नि उठी गरिदिइरहेको छु त काम, भिडियो बनाइदिइरहेको छु त, झ्याप झ्याप भएर निन्द्रा झ्याप भइरहेको बेलामा
उसको सुत्ने टाइम अरे आम्मामा।
कलेज सुत्ने टाइम हो यतिखेर। क्या के गर्नु पर्दैछ?
मेरो मात्रै सुत्ने टाइम हुन्छ, मेरो उठ्ने टाइमै होइन।
काँक्रा खान्छु ल, भोक लाग्यो।
तेरो सुत्ने टाइम यति बेला, मेरो त उठ्ने टाइमै भएको छैन झन्।
टक्क अल्छी नि। म कलेजबाट आएर यस्तो गम गम भात खान्छु भनेर सोध्छु कि गाइजहरू, तर मम्मी उठेकै हुँदैन, भात पाकेकै हुँदैन। सो अल्छी नि। अरूको मम्मीहरू त बिहान बिहानै उठेर सबै बनाइ तुल्याइ गरेर बस्छ।
अरूको छोरीहरू पनि त अनि कलेजबाट आएर कति काम छ भन्छ, मेरो त आएर भात खाएर सुत्छ पो।
मिकु के गर्छ अरे? सबैजना सुत्छ ल, मेरो साथीहरू पनि घर गएर सुत्छ, सबैले सुत्नु। कलेजबाट आएर सबैजना सुत्छ नै क्या, 1-2 घन्टा भयो भने।
एक दुई घन्टा फेरि कस्तो सुत्छ त? कस्तो एक दुई घन्टा मात्रै सुत्छ त मेरो छोरी त। गाइस, मेरो छोरी त एक घन्टा मात्रै सुत्छ नि फेरि। कलेजबाट आउँछ होइन 11 बजे, भात खान्छ होइन, अनि एकैचोटि बेलुका 8 बजी उठ्छ।
त्यो चाहिँ अति हो है। 8 बजे चाहिँ अति हो, 8 बजे त टु मच।
त्यही पनि उठायो भने
म आज होला यति साह्रो बोलेको भ्लगमा। मलाई यस्तो क्यामेराहरूमा आउनु मन लाग्दैन नि त हतपत। सो यो चाहिँ भरे पर्क डामेको बनाउनुको लागि मम्मीले स्लाइस स्लाइस काट्दै हुन्छ पर्कको। देखाउँछु तपाईँहरूलाई म। अलिक मोटो भएन र?
त्यतिको ठिकै हुन्छ।
अझै यहाँ बिचमा काट्नुपर्छ, अलिक पातलो स्लाइस बनाउनुपर्छ होला। सो मम्मीले काट्दै हुनुहुन्छ। यो यता म्याग्नेट के म्याग्नेट अरे, म्याग्नेट भनेको त चुम्बक पो हो त। के अरे यसलाई के भन्छ अरे?
मेरिनेट।
मेरिनेट गरेर राखिरहनु भएको छ। अनि यतापट्टि छ आलु, आलुदमको लागि अब म तास्नु आँटेको छु यो चाहिँ। सो तासिसकेपछि ब्याक हुन्छौँ हामी।
बल्ल मेरो चाहिँ सबै काटकुट कार्यक्रम सबै सक्यो साथीहरू। हेर्नुहोस् त, यहाँ सबै मसला ससला सबै रेडी गरेर राखेको छु। अब चाहिँ पकाउनु स्टार्ट हुन्छ। यहाँ चाहिँ के भन्छ, कोपी फ्राई गर्दैछु। यहाँ बोडी फ्राई हुँदैछ। मैले क्या साथीहरू लगभग 11 बजीदेखि काम स्टार्ट गरेको होइन, एक्लै छ, नो हेल्पर है।
हँ?
के
म चाहिँ
तैँले त के सकाइस् भन् त लु?
मैले यति बढाइदिएँ, मैले कोठाहरू पनि सिनिक सानिक पारिदिएँ।
बढाउनु सघाउनुको कुरा छोड्दैन त हो कि मैले त कुकिङ साइडको भनेको क्या, किचन साइडमा चाहिँ हेल्पर कोही थिएन होइन।
अब त्यो त गर्नु पऱ्यो नि त, जे भए पनि।
एक्लै मैले 11 बजीदेखि थालेको होइन, अहिले कति बज्यो हेर त घडी, 3:30 भइसक्यो होइन साथीहरू।
3:30।
मेरो यहाँ लगभग लगभग सबै पाकिसक्यो। यहाँ देखा छोरी आउनु। अनि यो चाहिँ मेरो
वाउ,
मिक्स भेजिटेबल हो होइन। ओ my,
लुक्स yummy.
यो अब एकचोटि भरे फेरि खाने बेला तताउनु पर्छ। यो चाहिँ मिक्स भेजिटेबल भयो होइन।
अर्को के छ? छिटो छिटो छिटो।
This is done. Guess गर्नुहोस् त साथीहरू, के होला यो कुन डिस होला, गेस गर्नु त। ड्यान ट्यान टुङ टुङ डिस।
आलुदम।
यो चाहिँ हामी नेपालीहरूको चाहिँ के भन्छ यसलाई, के कमन डिस, यो चाहिँ जेमा पनि हुनैपर्छ होइन।
कमन डिस।
जसको पनि घरमा जेमा पनि बर्थडे होस्, बिहा होस्, भात खुला धेरै पकाउने स्टाइल चाहिँ आफ्नो हुन्छ होइन।
तर सबैको आफ्नो स्टाइल हुँदो रहेछ आलुदम बनाउने चाहिँ।
यो चाहिँ यो आलुदम भइहाल्यो।
तर यो चाहिँ मलाई चाहिँ यस्तै मनपर्छ, बच्चादेखि यस्तै खाएको, त्यही भएर।
अनि चाहिँ छ साथीहरू होइन, यहाँ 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 कम कम।
कतिपय आलुदममा टमाटरहरू पनि हाल्नुहुन्छ नि त, त्यस्तो चाहिँ।
अनि यो चाहिँ छ यो चाहिँ छ
अचार।
यो चाहिँ चुकौनी हो। खासमा चाहिँ मैले चुकौनीलाई अलिकति उयो गरिदिएको होइन, अलिकति त्यसलाई के भन्छ मोडिफाई गरेर चाहिँ मैले चुकौनी चाहिँ अब आलुको मात्रै हुन्छ होइन, तर मैले त्यसमा चाहिँ काँक्रा पनि हालेको छु, बन्दा पनि हालेको छु होइन। यो चाहिँ अचार भइहाल्यो। अनि यो चाहिँ अहिले मान्छेहरू आएर आउनु थालेपछि चाहिँ अनि यो चाहिँ बनाउँदै एकछिन नि ताजा ताजा डाम्दै, पोर्क डामेको डाम्दै दिने भनेर चाहिँ मैले स्लाइस गरिसकेको छु।
खाने।
स्लाइस गरेर चाहिँ यहाँ फ्रिजमा यसलाई बाहिरै निकाल्दा नि हुन्छ होला सायद, अब बाहिर निकाल्दा नि हुन्छ होला। को स्पेसल चाहिँ हाम्रो चिकन तङ्गडी, चिकन तङ्गडी चाहिँ यहाँ हुँदैछ है, हेर्नु है।
One, two, three and go.
Oh my God, हुलुकै उम्लो त हौ यो त। यो चाहिँ हाम्रो चिकन तङ्गडी हो। अब अहिले मान्छेहरू आएपछि स्न्याक्स स्न्याक्स खाँदा चिसो चिसो खाँदाखेरि टाइम लाग्छ, अनि पुलाउ चाहिँ लास्टमा खाने बेला बनाउने। पुलाउको लागि मैले यहाँ रेडी गरिसकेको छु, चामल पनि सबै रेडी छ, सबै रेडी छ। कति एक्लै पकाएकै मैले चाहिँ यो, मलाई कोही छैन हेल्प। एउटा के भन्छ प्याज काट्नेदेखि लिएर एउटा आलु चाहिँ तास्ने छोरीले होइन, केही पनि छैन, सबै मैले वान वुमन आर्मी भने जस्तै, वान म्यान आर्मी भने जस्तै वान वुमेन आर्मी।
तास्दैन, मैले आलु पनि काटिदिएको नि हो। वान आर्मी अरे।
मैले यहाँ चाहिँ अलिकति मिस्टेक गरेँ जस्तो लाग्यो, यो मैले अलिकति पानी धेरै हालेँ जस्तो लाग्यो होइन।
सो त्यही हो। ये
यस
अब सुक्नु दिनु, लत लत ग्रेभी खानु। ल अब यति नै।
आए
केही भन्नु चाहनुहुन्छ तपाईँ अझै?
खोल्यो त। म के भन्न चाहन्छु इन्टरभ्यू हो र अब
अब भरे होइन, अब भरे मान्छेहरू गेस्टहरू आइसकेपछि कन्टिन्यू गरिन्छ।
खै अब एकछिनभित्र पाक्दैछ। हामी चाहिँ यहाँनिर अब यहाँ आमा छोरी बाहिर आएको नि खेल्नु। यो मैली त कस्तो मैली भएर त भोलि नुहाउँछस् है फेरि, त भोलि नुहाउँछस् है। यो त के हो यो के यस्तो मैला? भरे मसँग नसुत ल, भरे मसँग नसुत है, एक्लै सुत, एक्लै सुत, एक्लै। यहाँ आइज, काखमा आइज, उफ्रेर यहाँ काखमा आऊ, यहाँ आऊ। यति त यो त उत्तानो चाहिँ भइहाल्नु पर्दैन होला त हौ। यसो मसारो कि अलिक उत्तानो परिहाल्छ। लु गर्दिनँ म त, गर्दिनँ ल, गर्दिनँ म त, गर्दिनँ, गर्दिनँ। लु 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 लु, नाइ गर्दिनँ म त, गर्दिनँ, गर्दिनँ। लु लु लु, यस्तै मात्रै गरिदिइराख्नु। होस्, गर्दिनँ म, गलेँ, गर्दिनँ, अह अह गर्दिनँ। यो के भएको? लु लु लु, किन यस्तो भएको मिकी त? किन यस्तो भएको भन् त? गल्यो नि त हात गले, लु भयो। यहाँ यहाँ लु भयो, गर्दिनँ। लु नगर्ने भयो, हेर्न गरिदिएँ भनेको। छोडा।
बाजे छैन, तुम्मा चाहिँ आउनुभयो।
अनि स्कुटी ल्याएको भेना चाहिँ केमा आउँछ?
हिँड्दै छैन हौ, म त बिगेर ल्याउनु थियो र त।
अनि उयो के भन्छ खै, अनि स्कुटीमा हिँड्दैन नि त भेना।
किन भेना चाहिँ स्कुटरमै आउनुपर्ने?
अनि खै त अर्को नल्याएको सचिनालाई?
सचिन फुलसुलमा पानी हालेर आउँछ भने आऊ भनेको कि होस् जाँदैन।
मिकी यता आइज। को त मलाई के थाहा नि झन्
किन देपा हँस्नुहुन्छ अरे?
अघि राति लगेको अरे हिँडेको।
ओइ हाई भन् ब्लगमा।
अनि आएर खाएर जाला हो है बेलुका होइन। आउनु पर्छ बाजेलाई निकाल्नु पाउलाई।
मलाई चाहिँ मेरो बहिनीले खानेकुरा ल्याइदिएको अरे गाइस।
जा ल बाजेलाई गर हिँड।
भरे हेरे सारा कस्तो ज्ञानी भएर बसिरहेको छ।
एकछिन छ त,
सारा भएर कस्तो स्ट्यान्डर्ड भएर कस्तो ज्ञानी भएर बस्छ, त चाहिँ प्यात्तर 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 गरेर नबस्छ है।
खाना हुन्छ?
सकाइन्छ तुम्मा।
अँ
अँ खानु न अब।
आज मेरो बहिनीको घरमा ह्याप्पी न्यु इयर मनाउनु बोलाएको, ह्याप्पी न्यु इयर इभ।
ह्याप्पी न्यु इयर आज कहाँ हो त हौ?
अब भोलि पर्सि मान्छे कता कता हुन्छ, भ्याउँदैन भनेर हाल्दै
अचार पनि हालिदिउँ साइडमा, अचार मिठो छ।
मेरो बुहारीले माछ बनाउँदैछ। अनि अब ह्याप्पी न्यु इयरमा मान्छे कता कता घुम्नु गइन्छ भनेर आज गरेको राम्रै भयो।
ह्याप्पी न्यु इयर भन्न।
ह्याप्पी न्यु इयर भान्जी।
Happy new year.
अग्रिम, यो चाहिँ एडभान्स है, एडभान्स अग्रिम।
Advance new year.
भोलि उनीहरूको कता जान्छ, पर्सि कता जान्छ होइन?
पोर्क डामेको फाइनली।
ल भयो, अब म खान्न।
पहिला चाहिँ के हुन्थ्यो भने नि, पहिला सुरु सुरुमा चाहिँ गोरुको मासु होइन,
भान्जी खाने?
एउटा हाल्नु न।
गोरुको मासु घिउहरू मात्रै दिन्थ्यो क्या।
बाजुले त्यही खाइसक्नु।
ए अँ।
तिमीहरू कुलो खाँदैनौ?
अहिले चाहिँ फ्रीमा दिन्छ हौ, कस्तो खाँदैन?
म त नखाने, कुलो मात्रै खाने।
पहिला
ल यस्तो हुँदैछ हाम्रो चाहिँ है मिक्लो।
फ्री त फ्रीमै।
अनि यता चाहिँ सायुमी, सायुमी हाई हेलो भन, हेलो भन न। ओ
चाहिँ मेरो बाबा, भेना, दाजु खाँदै हुनुहुन्छ यता चाहिँ। अब यता छ अर्को ग्रुप, दुईजना हिरो हिरोनी आउँदैछ भर्खर। यिनीहरू मेरो छोरा बुहारीहरू।
Vlog to my welcome. Vlog to my welcome.
आमामामा, मेरो मम्मी बिमारी हुनुहुन्छ। यहाँ छ फेरि अर्को लेडिज ग्याङ, लेडिज ग्याङ।
पनि सहारा चाहिने।
ए चाबी मम्मी उयो कहाँ छ?
आइहाल्छ।
अनि चाबी दिने स्कुटरको चारो भाँडा तल छ, आन्टीलाई भन्न, चारो ल्याउनु भाँडा ठुलो ड्रम रातो छ आन्टीले।
ड्रम छ।
ममताको क्रिम हेर्नु त त्यहाँ सबै।
होइन, जहाँ
ड्रम छ मम्मी।
ए त्यो त खेला।
म यहाँबाट जान्छु, म यहाँ प्रतिमाको खाँदैछु कि म यहाँबाट हिँडेँ। ल म नाना म नाच्छु खोकेर म पुरा मार्छु, म क्यामा पुरा मार्छु, क्यामा।
यो दुईजना छ, आमामामामामा 10 जनाको भन्दा बेसी हल्ला।
नानीहरू पनि भोलि।
कस्तो भयो नानी?
मिठो छ।
खाएर?
खै मेरो 500 रुपियाँ।
रिभ्यू गर्न, रिभ्यू कस्तो छ? छे दामी छ। यो चाहिँ हाम्रो चिकन तङ्गडी भन्छ यसलाई, चिकन तङ्गडी। यो को होला? यो चाहिँ को होला?
ओए त्यहाँ हेर क्यामेरामा।
This is pulao. साथीहरू, हाम्रो चाहिँ खानपिन सबै सकिसक्यो। खानुको के भन्छ बिजी भएर यहाँ भिडियो पनि मैले बनाउनु पाइनँ। यहाँ अब लास्ट हाम्रो डेक्ची ड्राइभर हुँदैछ, भाँडाकुँडा धुइधाइ हुँदैछ, खन्काइ मन्काइ हुँदैछ। कोही कोही यति बेला आएर यहाँ खाँदैछ।
उसको घरको त्यतापट्टि हो, त्यो पन्मिनाको घर।
कोसेली पनि पोको पारिसकियो। दाजु त के भुइँमा बस्नुभएको?
यहाँ कुर्सी छ।
ए।
तिम्रो घरको माथिपट्टिको दिदी थियो नि, केरानी अरे दोकान छैन तर चोकमा।
अब चाहिँ अब लगभग लगभग सक्यो आजको हाम्रो न्यु इयरको सेलिब्रेसन पार्टी पनि। मम्मी चाहिँ अघि जानु भइसक्यो। कता कता छ नि यिनीहरू? आइया हो।
त्यहाँ ए स्कुटी यहीँ छ। ए स्कुटी यहीँ छ नि। तपाईँ त्यसो गर्नु नि त, स्कुटीमा जाँदा हामी चढाइदिइहाल्छौँ।
सबै जानुपर्छ।
माइजूलाई, बाजुलाई माइजू बिना त।
यहीँ सुत्नु छ हामी सबैजना, पापा यता सुत्छ, हामी उता सुत्छौँ।
अब भोलि बिहान।
मम्मीलाई फोन गर्छ घर जानु
गाउँमा त पाउँछ यार, त्यो कसरी सहरमा नपाएको?
मम्मीलाई भन्नु कि तपाईँ त्यहाँ घरबाट टेम्पो यता लिएर आउनु र अनि बाबा सँगै जाँदा हुन्छ। त्यसो गर्दा पनि हुन्छ अब लास्ट।
मम्मीले क्याम्पबाट टेम्पो ल्याउँदा हुन्छ त, घर जाने भयो। घर जाने भनेको बाबालाई यहाँ टेम्पूमा पुऱ्याउँ भने टेम्पो नपाएर बिजोग छ हाम्रो चाहिँ।
एउटा चाहिँ बाउलाउँदैछ उता एक्लै पागल जस्तो।
खाएको है।
यहाँ उनीहरूले कस्तो गरिदियो, कस्तो गरिदियो।
हामीले भन्न।
त्यो भन्नु त मम्मी।
उहाँ हेर्नु न, उहाँ आँखाभित्र।
लडी लडी पुरा लड्नु खोज्दैछ होइन, घर पनि हेर्दैछ उसको।
केही भन्नु चाहनुहुन्छ त?
मजा आयो।
अब चाहिँ हामी बिदा पार्टी, ए बिदा पार्टी अरे,
बिदाई समारोह भन्न।
Whatever. के नमिलेको?
सामीलाई सिट चाहिएको।
सिट चाहिन्छ मेरो छोरीलाई।
ल बाई बाई।
हामी एकछिन बसेर जान्छौँ नि बा।
ल बाई।
अब हाम्रो चाहिँ सबै जानुभयो, पाहुनाहरू, मेरो बाबाहरू, दिदीहरू सबैजना जानुभयो। अब काम पनि सबै सिनिक्क पारिदिएर गएछ साथीहरू, हेर्नुहोस् त सबै।
पात्नु भयो, बनायो। पातो।
सुटुक्क पातेको थाहा खाइस्।
के सुटुक्क? मैले सुनिरहेको थिएँ पातेको, अन्त भ्लगमा आउँछ भनेर नबोली बसेको। गाइस फेरि पात्नु भयो मम्मीले। Oh my God.
हाँस्दा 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 पातेको कुस्क्यो।
सुटुक्क पातेको जस्तो लागिरहेको थियो र मैले सुनिसकेको थिएँ कि पातेको, मैले भ्लगमा आउँछ भनेर चुप लागेर बसेको, तर लास्टमा गरायो। के सुटुक्क सुनिरहेको थिएँ त।
ए हो।
तर म त भ्लगमा किन भन्नु भनेर चुप लागेर बसेको, तर गरायो नि त। अनि
थाहा पाएन सर भनेर नि।
क्या पात्दै बोल्दै रहेछ।
साथीहरू, आजको चाहिँ मेरो भ्लग यति नै। अब मेरो बाबा बस्नु भएको थियो, अप्ठ्यारो भन्छ सिरान ल्याइदिएको थिएँ। अब राति 11 बजिसक्यो। अब हामी आमा छोरी पनि सुत्ने। साथीहरू, तपाईँहरूलाई ह्याप्पी न्यु इयर आउँदै गरेको यो अब 2025को चाहिँ सबै सबै मेरा सम्पूर्ण मेरा
आउनु त यता नजिक, म यो बत्ती मार्छु।
कता गएको?
बत्ती मार्नु।
2025को मेरो सम्पूर्ण साथीहरूलाई, सबै मेरो युट्युबर, मेरो युट्युब फ्यामिलीहरूलाई चाहिँ ह्याप्पी न्यु इयर भन्न चाहन्छु। तपाईँहरूको न्यु इयर राम्रोसँग बितोस्। अब यो जस्तो गरी तपाईँको 2024 जसरी बितेको थियो, त्यसै गरी 2025 पनि सुखमय होस्, रमाइलो होस्, प्रगति होस् भन्दै आजको लागि चाहिँ मेरो भ्लग यहीँ अन्त्य गर्दैछु। तपाईँहरूलाई कस्तो लाग्यो, कति रमाइलो लाग्यो लागेन, लाइक, कमेन्ट, सेयर गर्नु नबिर्सिनु होला। अनि च्यानललाई चाहिँ सब्सक्राइब पनि गर्नु नभुल्नु होला भन्दै आजको लागि चाहिँ बाई बाई, गुड नाइट।
क्यामेरामा ड्याप हान।
ड्याप।